दुईवटा प्रिपोजिसनलाई फोकस गरौँ है त। एउटा छ टुवर्ड्स र एउटा छ टु। यिनी कुराहरूमा हामी कन्फ्युज हुने गर्छौँ कि यो दुइटै प्लेसको लागि युज गर्नुपर्दा टु युज गर्ने या त टुवर्ड्स युज गर्ने, we are confused. यदि यस्तो हो भने यो भिडियो लेसन तपाईँको लागि पनि हुनसक्छ। र प्लिज योभन्दा पहिले यो गुरुदेव इङ्ग्लिस एडु या कुमार सरलाई तपाईँले सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्न मैले रिक्वेस्ट गर्छु। यदि टाइम छैन भने प्लिज लाइक मात्र भए पनि गरिदिनु होला। र यो how to learn English है भन्नेको साथसाथै अन्य कुराहरू पनि हामी यो भिडियो लेसनमा हामी सेयर गरिरहेका हुन्छौँ र तपाईँको लागि यो आवश्यक या होइन केही न केही कुराहरू यसले सिक्न मद्दत गर्नेछ। सँगै जाउँ भन्ने उद्देश्यको साथ हामी यो भिडियो च्यानललाई हामी रन गरेका छौँ। र अब टपिकमा हामी रिटर्न हौँ है। टु र टुवर्ड्सको युज हामी गर्नुपर्दा अब प्लेसको लागि यहाँनिर छ। जस्तै एउटा ए भन्ने मान्छे छ र उसले एउटा सेन्टेन्स भन्दछ है, वाक्य आफ्नो सेयर गर्छ, I am going to the temple. यसो भए म टेम्पल गइरहेको छु भनेर, मन्दिर गइरहेको छु भनेर ए भन्ने मान्छेले भन्छ र बी भन्ने मान्छेले पनि त्यसै भन्छ, I am going towards the temple है। टुवर्ड्स भन्ने युज गर्यो उसले अनि ए भन्ने मान्छेले टुको युज गर्यो। अब यसमा डिफ्रेन्सिएट हामी यदि गऱ्यौँ भनेदेखि डिफ्रेन्स के छ त यसको है, दुई बिचको डिफ्रेन्ट के छ? अवश्य पनि डिफ्रेन्स छ है, सेम छैन कि। अब यो टुवार्ड्स भन्छ, यसको प्रोनाउन्सिएसन नै के हो है सर, यसको what is the एउटा correct pronunciation of this word है, टुवार्ड्स भन्छौँ हामी नेपालीहरूले पढाए, तर यसको प्रोनाउन्सिएसन टु वर्ड्स हुन्छ या टु वर्ड भन्न सक्छौँ है। टिडब्लुओ टु भन्ने, त्यसपछि गएर वर्ड भन्ने है, हाम्रो वर्ड के डब्लुआरडी वर्ड, टु वर्ड भन्यो भने यसको प्रोनाउन्सिएसन करेक्ट हुन जान्छ। र एस थप्यो भने टु वर्ड्स हुन्छ, किनभने ड पछि जको प्रोनाउन्सिएसन हुन्छ। यदि एस आउँछ भने यसको रिजन के हो त, यो डी भनेको है भोइस्ड लेटर हो, जस्तै हामी भोकल कर्डबाट यसको आवाज आउने हुँदा त्यस जहाँ त्यस्तो आउँछ त्यसमा चाहिँ के हुन्छ त, ज भन्ने हुन्छ, सको एउटा प्रोनाउन्सिएसन ज हुन्छ के, साउन्ड ज हुन जान्छ। जस्तै क भन्नु भने क, त भन्नु भने त क, त त भन्नु भने त आएन नि त घाँटीमा, त्यसको लागि त स हुन्छ एन्ड त्यसो हो। यसलाई छोडिदिउँ है त। अब यहाँ के छ भनेदेखि यो दुईवटै मन्दिर गयो, ए भन्ने मान्छे पनि र बी भन्ने मान्छे मन्दिर जाँदै गर्दाखेरि जब बीले टुवर्ड्स युज गरेपछि के भयो त, त्यो मन्दिरतर्फ जाने भन्ने हो कि मन्दिरमा होइन। जस्तै म मन्दिरमा जान्छु, त्यसको लागि टुको युज गर्ने। हामी नेपालीमा मन्दिरमा जान्छु, म मन्दिरतर्फ जान्छु होइन, म स्कुलमा जान्छु, I go to school हुन्छ के है। यदि हामी स्कुलतर्फ जान्छु भने चाहिँ वर्ड्सको युज गर्ने कि।